यस भिडियोमा रहेर हामीले भारती मुखर्जीद्वारा लिखित essay Two Ways to Belong in America छोटकरीमा नेपालीमा बुझ्नेछौँ। यो एसे कम्पेरिसन एन्ड कन्ट्रास्ट एसेको क्याटेगोरीमा आउँछ। यसमा भारती मुखर्जीले कसरी उनी र उनको सिस्टर मीरा मुखर्जीले अमेरिकन कन्टिनेन्टमा समय बिताए, यसको कम्पेरिसन र कन्ट्रास्ट तुलना गरेकी छन्। भारतीले अमेरिकनसँग विवाह गरेकाले उनलाई अमेरिकाभित्र रहन सहज भयो। उनी क्यानाडा, अमेरिकाको विभिन्न ठाउँमा बसेर फ्रिली काम गरिन् भने मीरा वर्षौंसम्म एउटै जबमा एउटै ठाउँमा बसिरहिन्। भारतीले आफ्नो इन्डियन परम्परा त्यागिन् भने मीरा लाइफ टाइम नै इन्डियन परम्परासँग जुडिरहिन्। भारतीले आफ्नो नयाँ देशमा अनलिमिटेड फ्रिडम इन्जोय गरिन् भने मीरा केवल विदेशी कामदारको रूपमा रहिन्। यी दुई सिस्टरहरू अमेरिकामा बस्ने लाखौँ विदेशीहरूको इक्जाम्पल हुन्। तपाईँहरूको राम्रो बुझाइको निम्ति भारती मुखर्जीकै आवाजमा यो समरी बनाएको छ। ल अब सुरु गरौँ। यो कथा हो दुई बहिनीको, इन्डियाको कलकत्ताबाट बिलङ गर्ने, जसले करिब 35 वर्ष अमेरिकामा बिताए। म अमेरिकन नागरिक हो र मीरा होइन। मैले यहाँको नागरिकताको शपथ खाइसकेँ, तर उसले छैन। मीरा 1960मा चाइल्ड साइकोलोजी, बाल मनोविज्ञान र प्री स्कुल एजुकेसनको पढाइ गर्न डेट्रोइट आई। म पनि एक वर्षपछि क्रिएटिभ राइटिङ सम्बन्धी पढाइको निम्ति आएँ। जब हामीले इन्डिया छोड्यौँ तब हामी अलमोस्ट एउटै किसिमको एटिट्युड, अपियरेन्स भएको थियौँ। हामीले सेम ड्रेस लगाउँथ्यौँ, साडी। राजनीतिमा, सोसल इस्युहरूमा, लभ, विवाहमा हाम्रो एउटै किसिमको भ्यू थियो, सोचाइ थियो। हामीले प्लान बनाएका थियौँ 2 वर्ष अमेरिकाबाट डिग्री लिइसकेपछि इन्डिया फर्कने र बाबाले रोजेको केटासँग विवाह गर्ने। तर 1962मा म आएको एक वर्षपछि मीराले इन्डियन स्टुडेन्टसँग विवाह गरी। त्यसपछि लगत्तै उनीहरूले त्यहाँ सहज बसोबास र रोजगारको लागि आवश्यक ग्रिन कार्डको लागि लेबर सर्टिफिकेसन लिए। मीरा अझै पनि डेट्रोइटमै बस्छे र प्री स्कुल एजुकेसन जुन बाल शिक्षा हुन्छ त्यसमा इन्भल्भ छे। प्री स्कुल एजुकेसनमा उसको योगदानको राष्ट्रव्यापी नाम छ। 36 वर्ष कानुनी आप्रवासीको रूपमा बसे पनि ऊ इन्डियन नागरिकतालाई नै अँगालिरहेकी छ र रिटायरपछि इन्डिया फर्किने आशा राखेकी छ। त्यसको एक वर्षपछि 1963मा मैले सँगै पढ्ने अमेरिकन स्टुडेन्टसँग विवाह गरेँ। ऊ अमेरिकन भएकाले मलाई लेबर सर्टिफिकेसन लिनु परेन। हाम्रो जातिभन्दा बाहिर विवाह गर्दा आउने तनावको लागि म इमोसनल्ली प्रिपेयर थिएँ। विवाहको 33 वर्षको अवधिमा हामी नर्थ अमेरिकाको प्रत्येक ठाउँमा बस्यौँ। बुवाले रोजेको केटासँग विवाह नगरेर मैले आफ्नो फ्रिडम रोजेकी थिएँ। एटलिस्ट 3000 वर्ष पुरानो मुखर्जी खानदानको कल्चरलाई तोडेर म ब्लु जिन्स र टी सर्टमा हिँडेकी थिएँ। मीरा र म फोनबाट नजिक छौँ। हाम्रो सन्डे मर्निङको रेगुलर कुराकानीमा सबै कुराहरू खुलस्त सेयर गर्छौँ। यो महादेशमा म मात्र एउटा उसको ब्लड रिलेटिभ हो। मुखले नभने पनि एकअर्कालाई अप्ठ्यारो पर्दा सपोर्ट गर्न तयार हुन्छौँ। एकअर्काको सम्बन्ध राम्रो राख्न हामीले माइन्डमा भएको यथार्थ कुरा कहिल्यै भनिएन, तर सायद हामीलाई एकअर्काको जीवनमाथि दया लाग्थ्यो। मीराले ममा भारतीय संस्कृति मेटिएको देखेर, मेरो जीवनको एउटा फिक्स रुटिन कन्सिस्टेन्सी नदेखेर भने मैले उसको न्यारो पर्सपेक्टिभ, सङ्कुचित सोच देखेर अनि अमेरिकाको पप कल्चरमा इन्भल्भ हुन नसकेको देखेर। तर अहिले अमेरिकाले लङ टर्म आप्रवासी इमिग्रेन्टलाई टार्गेट गर्न थालेपछि हाम्रो आप्रवासीप्रतिको डिफ्रेन्ट पर्सपेक्टिभ, डिफ्रेन्ट सोचाइलाई मनभित्र लुकाएर राख्न सकेनौँ। हामीले अझै खुलस्त रूपमा सेयर गर्न थाल्यौँ। हाम्रो दुई बहिनीको सम्बन्ध अझै सुमधुर, अझै स्ट्रङ बन्दै गयो। म युज भए जस्तो लाग्यो भन्दै मीरा एक दिन फोनमा रिसाउँदै भन्न थाली, म ठगिए जस्तो लाग्यो। एकजना मान्छेलाई उसको ट्यालेन्टको कारण बस्न काम गर्नको लागि इन्भाइट गरेर यस्तो ट्रिट गर्नु एकदमै गलत हो। 30 वर्षभन्दा बढी मैले आफ्नो क्रिएटिभिटी र स्किल यो देशको प्री स्कुल सिस्टमलाई सुधार गर्न लगाएँ। मैले सबै रुलहरू फलो गरेकी छु। मैले आफ्नो ट्याक्सहरू तिरेकी छु। मलाई मेरो कामको माया छ, मेरो विद्यार्थीको माया छ, मैले यहाँ बनाएका साथीहरूको माया लाग्छ। अमेरिकाले अहिले बिचमा आएर रुल चेन्ज गर्ने हिम्मत कसरी गर्न सक्छ? यदि अमेरिका कानुनी रूपमा बसेका आप्रवासीको सुविधा कम गर्न चाहन्छ भने त्यो केवल रुल चेन्ज भएपछि आउने आप्रवासीको लागि मात्र लागू हुनुपर्छ।
मीरा रिसाएर भनी। संसदबाट आप्रवासी विरुद्धको कानुन बनेपछि त्यहाँको नागरिकता लिएका, पहिले लिन नचाहेका तर पछि त्यस्तो कानुन बनेपछि लिएका व्यक्ति जस्तै तैँले पनि नागरिकता लिँदा कस्तो होला भनेर मैले उसलाई सोधेँ। तर उसले मलाई अचम्ममा पारी। के भनी भन्दा, यदि अमेरिकाले यो झुक्काउने गेम खेल्छ भने म पनि एउटा गेम खेल्छु। अहिले म अमेरिकाको नागरिक बन्छु र जहिले म इन्डिया जान रेडी हुनेछु तब चेन्ज गर्नेछु। खै कस्तो खालको अट्याचमेन्ट छ ममा इन्डियाप्रति जुन अमेरिकाप्रति हुन सकेन। म यो आप्रवासी विरुद्धको प्रसङ्गभन्दा पहिले एकदमै खुसी थिएँ। ग्रिन कार्ड हुनुको मतलब म विश्वको कुनै पनि ठाउँमा जान पाउँथेँ र फर्केर फेरि आफूलाई मनपर्ने काम गर्न पाउँथेँ, मीराले भने। केराउको कोसामा रहेका दाना जस्तै हामी सिमिलर, दुई बहिनी एउटै परिवारबाट, तर आप्रवासीको रूपमा भएको एक्सपिरियन्स टोटल्ली अलग। हजारौँ वर्षको प्योर कल्चरलाई भुलेर मैले अमेरिकालाई अँगालेँ, तर मीराले सबै परम्परा संस्कृति आफूसँग जस्ताको तस्तै राखी। हामी मध्ये को अजीब छ, को मूर्ख छ? मैले रियलाइज गरेँ, मीराको आवाज साउथ एसियाबाट आएका आप्रवासीहरूको आवाज मात्र होइन, लाखौँ सङ्ख्यामा एउटै जबमा, एउटै सहरमा, एउटै घरमा, एउटै कल्चरमा आफ्नो प्रोडक्टिभ समय बिताएका आप्रवासीहरूको हो। मीरा हाइली एजुकेटेड भएकाले यी सबै कुराहरू व्यक्त गर्न सकी, तर अन्य लाखौँको सङ्ख्यामा लिगल्ली र इलिगल्ली रूपमा रहेका हार्ड वर्किङ आप्रवासीहरूको आवाज पनि यही नै हो। करिब 20 वर्ष अगाडि म मेरो हस्बेन्डको पुर्ख्यौली घर क्यानाडा बस्दै गर्दा मेरो जब एक्टिभिटीहरू राम्रै भए पनि कहिले त्यो क्यानाडियन सोसाइटीसँग घुलमिल हुन सकिनँ, चाहँदा चाहँदै पनि घुलमिल हुन सकिनँ। त्यति बेला त्यहाँको सरकार अफिसियल्ली नै आप्रवासी विरुद्ध भयो, खास गरी साउथ एसियाबाट आएका। अहिले मीराले फिल गरे जस्तै मैले पनि त्यति बेला धोका पाएको महसुस गरेकी थिएँ। त्यो ग्रिन पेपरमाथि भएको अकस्मात भेदभावको पीडालाई म कहिले भुल्न सक्दिनँ। त्यही धोकाको कारण म र म जस्ता हजारौँले क्यानाडा छोड्नु पर्यो। मीरा र म अलग छौँ, केमा भन्दा अमेरिकन सोसाइटी र कल्चरसँग इङ्गेज हुने तरिकामा। मीरा आप्रवासी अमेरिकन भन्दा पनि इन्डियन नागरिककै रूपमा बस्न मन पार्छे। मलाई मैले एडप्ट गरेको समाजको पार्ट हुन मन लाग्छ, टोटल्ली घुलमिल हुन मन लाग्छ। एक समाज छोडेर अर्को समाजमा जाँदा दुई किसिमको मानिसहरू देख्न सकिन्छ। एउटा आफ्नो पुरानो पहिचानलाई भुलेर नयाँ पहिचान, नयाँ समाजलाई अँगाल्छन्। त्यो प्रोसेसमा आउने इमोसनल र साइकोलोजिकल तनावलाई झेल्न तयार हुन्छन् भने अर्को नयाँ समाजमा गए पनि आफ्नै पुरानो पहिचानलाई कायम राख्छन्। Thank you. आशा छ यो भिडियोले हजुरलाई एकदमै हेल्प गर्नेछ। यसलाई राम्रोसँग बुझ्नुभयो भने इक्जाममा आउने धेरैजसो क्वेसनहरूको एन्सर मजाले दिन सक्नुहुन्छ। तर केही क्वेसनहरू बुझ्न गाह्रो हुन्छ। त्यस्ता क्वेसन र एन्सरहरूको सानो भिडियो छुट्टै बनाएका छौँ। यो एस्सेलाई टोटल्ली अझ क्लियरली बुझ्नको लागि यो स्क्रिनमा देखिएको भिडियो हेर्न सक्नुहुन्छ र कुनै पनि किसिमको सजेसन अथवा डाउट भएमा कमेन्ट अवश्य गर्नुहोला। Happy learning.